विगत 4 महिनादेखि सिंगापुर कहिले हङकङ बस्दै आएकी आर्जु राणा देउवाको अवस्था गम्भीर, अस्पतालमा भर्ना। के भएको हो त आर्जु राणा देउवालाई? यसको पुरा जानकारी। शेरबहादुर देउवा नेपाल फर्किने तयारीमा। भूमि आयोग खारेज गरेर बालेन सरकारले बनायो अर्को संयन्त्र। सम्पत्ति छानबिनमा आयोगमा उजुरी दिनेहरूको भिड। धवल शमशेरलाई राप्रपामा फिर्ता आउन राजेन्द्र लिङ्गदेनको आग्रह। आन्दोलनको तयारीमा कक्रोच जनता पार्टी, यी चर्चित व्यक्ति पनि सामेल हुने। 36 वर्ष जेठा श्रीमानको ढुङ्गा प्रहार गरी हत्या, श्रीमती सहित 3 जना पक्राउ परेको जिकुर। छानबिन आयोगको सम्पत्ति विवरण बुझाउने पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूको निष्कर्ष। आशिका तामाङ भन्छन्, प्रधानमन्त्रीले सदनमा जवाब दिनुपर्छ, सभामुखको मुख निहुरो हुँदै गएको छ। प्रधानमन्त्रीले रोपेको विवादको बिउ रविको भ्रमणले धकेलियो संसदको बैठक। दिल्लीमा रविको भव्य स्वागत, चोक चोकमा तस्बिर, नरसिंहा बजाउँदै हेडक्वार्टरमा सम्मान। 3 प्रदेशको तराई भूभागमा तातो दिन, यी स्थानमा वर्षा हुने, बनी नसक्दै भाँसियो मध्य पहाडी ग्याल्बिन वाल। काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य समितिको बैठक। भाजपाको मुख्यालयमा रविलाई पुष्प वर्षासहित स्वागत दिन खोजेको सन्देश के हो? सभापति रवि लामिछानेले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक भेटघाट, तर अझै पनि उठेन सीमा विवादको कुरा। मोदीसँग डाइरेक्ट सीमा विवादको बारे कुरा गर्दै रवि लामिछाने। श्रीमती बलात्कारको मुद्दामा न्यायाधीश भुवन गिरीलाई सर्वोच्चबाट पनि सफाई। श्रीमानको हत्या आरोपमा श्रीमती सहित 3 जना पक्राउ परे। विधायिका छलेर करको दरमा मन लाग्दै संशोधन गरेको आरोप। प्रधानमन्त्रीको अभिव्यक्तिले संसदको गतिरोध, 21 खर्बको बजेट छलफल प्रभावित भएको जिकुर। 21 करोड रुपियाँको स्रोत नखुलेपछि सम्पत्ति जफतको तयारी, करोडौं रकम कसरी सङ्कलन गरिन् भन्ने विषयमा छानबिन तीव्र। सीमा समस्यामा बेलायतसँग पनि कुराकानी गरेको छु भनेर बालेन शाहले भनेपछि भारतमा मचियो हङ्गामा। कूटनीतिक संवादबाट सीमा विवाद समाधान गर्ने तयारीमा बालेन शाह र भारत सरकार। र रवि लामिछानेको हाई प्रोफाइल भेटघाटमा व्यस्त, आज मोदीसँग भेटवार्ता हुने। सीमा विवादको बारेमा मोदीसँग डाइरेक्ट कुरा गर्दै रवि लामिछाने। सीमा विवादको बारेमा के होला त नेपाल भारतको समस्या, यसको पुरा जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सम्पत्ति छानबिन आयोगमा उच्च पदस्थ सरकारी तथा सार्वजनिक पदाधिकारी विरुद्ध 2 साताको अवधिमा 250 भन्दा बढी उजुरी परेका छन्। सिलबन्दी गरेर प्राप्त भएका यस्ता उजुरीहरू केही साताभित्रै खुलेर अध्ययन गरिने आयोगले जानकारी दिएको छ। संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082 ले संविधान संशोधनको विषयमा विभिन्न माध्यमबाट आएका सुझाव अध्ययनकै क्रममा रहेको बहसपत्र तयार हुन समय लाग्ने बताएको छ। प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठन भएको कार्यदलले गत चैत्र 25 गतेदेखि सुझाव सङ्कलन सुरु गरेको छ। जनताको सर्वोच्च जनप्रतिनिधिको संस्था संसद मुठभेड र बल प्रयोगको थलोको रूपमा विकसित हुने हो भने चिन्ता बढ्न थालेको छ। किनभने नयाँ संसद गठन भएसँगै सत्तापक्ष पेलेर अगाडि बढ्ने र प्रतिपक्ष आफ्नो अडानबाट पछाडि नहट्ने र सानोतिनो बिना तालको काममा अडान लिने काम गरिराखेको छ। प्रवृत्तिले यो चिन्तालाई साथ दिएको देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रतिनिधि सभामा बैठकमा आइतबार नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनेर अभिव्यक्ति दिएपछि हल्का तर्कको सहारामा सरकार बचाउमा उत्रिएको बताउन थालिएको छ। प्रधानमन्त्री शाहको उक्त अभिव्यक्तिको चौतर्फी आलोचना विरोध भइरहेको बेला सरकार कमजोर स्वीकार्नुको साटो बचाउमा उत्रिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको द्विपक्षीय सीमा विवादको विषयमा दिएको अभिव्यक्तिप्रति भारतले मंगलबार प्रतिक्रिया जनाएको छ। दुई छिमेकी देशबीचको आपसी मामिलामा कुनै तेस्रो पक्षको भूमिका नरहेको जिकिर भारतले गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले भारत, नेपाल, चाइना र बेलायत राखेर भए पनि सीमा विवाद सल्टाउने कुरा बाहिर निकालेका थिए। भूमि आयोग खारेज गरेर सरकारले भूमि सम्बन्धी समस्या समाधान गर्ने भनेर नयाँ समिति समेत गठन गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले भूमि समस्या सम्बन्धी समिति गठन गर्दै पदाधिकारी नियुक्ति गर्ने निर्णय गरेको हो।
उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष रामन्द्र लिङ्गदेनले राप्रपा छोडेर नयाँ पार्टी घोषणा गर्ने तयारीमा रहेको धवल शमशेर राणालाई निर्णय फिर्ता लिन आग्रह गरेका छन्। धवल शमशेरको नेतृत्वमा बसेको राप्रपाको असन्तुष्ट नेताहरूको भेलाले मलमास सकिएपछि नयाँ दल गठन गर्ने निर्णय गरी लगाते लिङ्गदेनले पार्टीमा फर्कन आह्वान गरेका छन्। म महामन्त्री धवल शमशेर राणा पार्टीको पूर्व अध्यक्षको आह्वान नेता कार्यकर्ता र आम शुभेच्छुकको भावनाको सम्मान गर्दै आफ्नो निर्णय फिर्ता लिन र महाधिवेशनको प्रक्रियामा सामेल हुन आह्वान गर्दछु, लिङ्गदेनद्वारा सोमबार जारी विज्ञप्तिमा भनिएको छ। राप्रपाको महामन्त्री राणाले जेठ 17 गते पार्टी छोडेको बताउँदै नयाँ अभियानको घोषणा गरेको दावी गरिसकेका छन्। उता सांसद आशिका तामाङले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। नेपाल पनि भारतको जग्गा अतिक्रमण गरेको रहेछ भन्ने प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असन्तुष्टि रहँदै आएकी सांसद तामाङले यो विषयमा प्रधानमन्त्री शाहले संसदमा आएर जवाब दिनुपर्ने तर्क गरेकी छन्। उनको विपक्षीको लगातारको अवरोधका कारणले सभामुख डीपी अर्याल समेत निरीह बन्दै गएको जिकिर गरेका छन्। हरेक दिन सभामुखको मुख सानो सानो निहुरो हुँदै गएको देख्छु, यो राम्रो हो त, उनले भनेकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, मलाई मात्र होइन धेरैलाई लाग्छ उहाँले आफूले चाहेर पनि आफ्नो कार्यसभा सञ्चालन गर्न पाउनु भएको छैन। 17 दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा प्रतिनिधि सभा सांसद तामाङले प्रधानमन्त्री शाहलाई संसदमा आएर प्रतिपक्षको सवालको जवाब दिनुपर्ने बताएका छन्। कृपया सदनमा आइदिनु भई प्रतिपक्षी दलको सवालको जवाफ दिनुहोला र हामी प्रतिपक्ष र सत्तापक्षको मन पनि राखिदिनुहोला, उनले भनेकी छन्। उता बागलुङको जोइनमुनिमा मजदुरको हत्या गरेको आरोपमा प्रहरीले सोमबार श्रीमतीसहित 3 जनालाई पक्राउ गरेको छ। जोइमुनि नगरपालिका 10 राङखानी हाडीकोटमा मजदुरी गर्दै आएका लमजुङको कलासोथार गाउँपालिका 6 का 62 वर्षीय शेरबहादुर सार्कीको हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक फणेन्द्र परसाईका अनुसार सार्कीकी श्रीमती 26 वर्षीय लक्ष्मी नेपाली, पोखरा महानगरपालिकाका 26 जलेश्वरका 38 वर्षीय रामआकाश विश्वकर्मा र मादी गाउँपालिका 3 यान्जुङ कोटका 56 वर्षीय आसुपुरे कामीलाई पक्राउ गरिएको छ। मृतक कार्कीसहित चारैजना हाडीकोटमा मजदुरी गर्दै आएका थिए। सोमबार बिहान छोरे डाँडा खानी गाउँमा मदिरा सेवन गरेर गर्ने स्थलमा जाँदै गर्दा सामान्य विवाद हुँदा सार्कीलाई 3 जनाले ढुङ्गा प्रहार गरी हत्या गरेको प्रहरी उपरीक्षक परसाईले बताएका छन्। जिल्ला अदालत बागलुङबाट म्याद थप गरी थप अनुसन्धान भइराखेको उनले भनाइराखेका छन्। प्रहरी उपरीक्षक परसाईले भने जोइमुनिको हाँडीकोटबाट उनीहरू सबै मजदुरी गर्न आएका रहेछन्। मदिरा सेवन गरी सामान्य झैझगडा हुँदा हत्यासम्मको स्थितिमा पुगेछ। हामीलाई जङ्गलमा मजदुरको शव फेला परेको खबर थाहा पाउँदा साथ प्रहरीको टोली त्यहाँ पुगेको थियो। राति नै हत्यामा संलग्न भएका 3 जनालाई गाउँबाट नियन्त्रणमा लिएका छौँ। मृतक सार्की र उनकी पत्नी नेपाली बीच 36 वर्षको उमेर अन्तर देखिन्छ। बेला बेलामा श्रीमान श्रीमतीबीच सामान्य झगडा पहिलेदेखि नै हुँदै आएको अनुसन्धानमा खुलेको परसाईको भनाइरहेको छ। घटनाको बारेमा थप अनुसन्धान भइरहेको उनको भनाइ छ। मृतक सार्कीको जेठी श्रीमतीतर्फ 2 छोरी, माइलीतर्फ 1 छोरा र हालकी श्रीमतीबाट 4 वर्षको छोरा रहेको प्रहरीले जनाएको छ। मृतकका 3वटा श्रीमती रहेको जिक्र गरिएको छ। उता पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूले सम्पत्ति छानबिन आयोगमा सम्पत्ति विवरण नबुझाउने भएका छन्। पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूले छलफल नै गरेर सम्पत्ति विवरण आयोगलाई नदिने निर्णय गरेका छन्। आयोगले सम्पत्ति विवरण मागेपछि एकीकृत धारणा बनाएर निष्कर्षमा पुग्ने भन्दै उनीहरूले सोमबार विभिन्न चरणमा छलफल गरेका थिए। छलफलमा पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्र, रामकुमार प्रसाद शाह, गोपाल पराजुली, सर्वोच्चका पूर्व न्यायाधीशहरू टोपबहादुर सिंह, कृष्णजङ रायमाझी, वैद्यनाथ उपाध्याय, प्राध्यापक पवन ओझा, उच्च अदालतका पूर्व न्यायाधीश र जिल्ला न्यायाधीशहरू लगायतले यसबारे धारणा तय गरेका छन्। उनीहरूका अनुसार पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूसँग सम्पत्ति विवरण भराउने र जाँचबुझ गर्ने कार्य मौजुदा संविधान र कानुन प्रतिकूल देखिएको निष्कर्ष निकालिएको छ। आयोगले सम्पत्ति विवरण मागेपछि अन्यल दुविधाको अन्त्य गर्न भन्दै पूर्व न्यायाधीश फोरमको अगुवाईमा छलफल भएको थियो। उता छिमेकी मुलुक भारतको भ्रमणमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक भेटघाटलाई तीव्र पारेका छन्। तर दिनभर भएको कुनै पनि उच्चस्तरीय भेटघाटमा नेपाल भारतबीचको संवेदनशील सीमा विवादको विषयले प्रवेश पाउन सकेन। तर नरेन्द्र मोदीसँग भेट्दा भने यस विषयको कुराकानी गर्ने रवि लामिछानेले तयारी गरेको जनाइएको छ। नेपाल र भारतबीच सीमा परिमार्जन तथा सुगौली सन्धिसहित नक्साका विषयमा बहस भइरहेको बेला 17 दलका प्रमुख नेताको रूपमा भारत भ्रमणरत यस क्रममा सीमाको मुद्दा नउठाउनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भ्रमणको क्रममा सभापति लामिछानेले भारतीय गृहमन्त्री अमित शाहसँग विशेष भेटवार्ता गरेका छन्। भारतीय राजनीतिमा शक्तिशाली मान्ने गृहमन्त्री शाहले विगत 7 वर्षको कार्यकालमा विरलै मात्र कुनै विदेशी दलको अध्यक्ष वा नेतासँग यसरी द्विपक्षीय भेटवार्ता गर्ने गरेका छन्। त्यसैले लामिछाने र शाहबीचको यो भेटलाई राजनीतिक वृत्तमा निकै चासो र चर्चाका साथ हेरिएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका अनुसार उक्त भेटघाटलाई दुई देशबीचको सीमापार सम्पर्क क्रस बोर्डर कनेक्टिभिटीलाई थप सुदृढ बनाउने, सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रण गर्ने तथा विपद व्यवस्थापनको क्षेत्रमा द्विपक्षीय सहकार्यका लागि अझ प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। दुवै नेताले नेपाल भारतको परम्परागत मैत्रीपूर्ण सम्बन्धलाई थप मजबुत बनाउँदै सुरक्षा र पूर्वाधारको क्षेत्रमा सहकार्य विस्तार गर्नुपर्नेमा जोड दिए पनि सीमा विवादबारे भने कुनै कुराकानी नभएको स्रोतले दावी गरेको छ। यसैगरी सम्पत्ति छानबिन र भारतीय विदेश मन्त्री एस जयशंकर बीच पनि आज भेटघाट भएको छ। विदेश मन्त्रालयमा भएको उक्त भेटमा भारतीय विदेश सचिव विक्रम मिश्रीको समेत उपस्थिति रहेको थियो। भेटपछि विदेश मन्त्री जयशंकरले सामाजिक सञ्जाल मार्फत नेपाल भारत विकास साझेदारी र जनस्तरको सम्बन्धको कुराकानी भएको जानकारी दिएका छन्। तर उनले पनि सीमा विवादबारे कुनै कुरा उल्लेख नगरेको देखिएको छ। सभापति लामिछानेले आज भारतीय जनता पार्टी भाजपाका नेता नितिन नवीनसँग भेटवार्ता गरेका छन्। भेटमा दुई देशको राजनीतिक दलहरूबीचको सम्बन्ध र संगठन विस्तारको विषयमा केन्द्रित रहेको कुराकानी भएको छ। भाजपा नेता नवीनले भारत र नेपालबीचको साझा सभ्यता, संस्कृति र सुदृढ जनस्तर आधारित ऐतिहासिक एवं घनिष्ठ सम्बन्धको चर्चा गरेका थिए। राप्रपा र भाजपा बीचको रासपा र भाजपा बीचको दलीय सम्बन्धलाई प्रगाढ थप रूपमा बनाउन यस्ता भ्रमणले मद्दत पुग्ने धारणा राखेका छन्। उनले भाजपाको केन्द्रीय तहदेखि बुथ तहसम्मको सङ्गठनात्मक ढाँचा, पार्टीको यात्रा विचारधारक र राजनीतिक संलग्नता बारेमा लामिछानेलाई जानकारी समेत गराएका थिए। जवाफमा सभापति रवि लामिछानेले भाजपाको डिजिटल सदस्यता प्रक्रिया, उम्मेद्वार छनौट र तल्लो तहको कार्यकर्ता पहिचान गरी उनीहरूसँग जोडिने पार्टीको संयन्त्रबारे चासो राखेका थिए। सभापति रवि लामिछानेले भेटघाटमा व्यस्त रहेको समयमा भारतीय विदेश मन्त्रालयले भने सीमा विवादबारे आफ्नो धारणा सार्वजनिक गरेको छ। मन्त्रालयमा नियमित पत्रकार सम्मेलनमा प्रवक्ता रणधीर जैसवालले नेपाल भारत बीचको सीमामा देखिएको विवादलाई दुई देश मिलेर समाधान गर्ने र यसमा कुनै तेस्रो पक्षको आवश्यकता नरहेको स्पष्ट पारेका छन्। नेपालसँगको 98% सीमाङ्कन भइसकेको दावी गर्दै उनले बाँकी विवादित क्षेत्रमा स्थापित दुई पक्षीय संयन्त्र मार्फत छलफल गरेर टुङ्ग्याउने बताएका छन्। प्रवक्ता जैसवालले नेपालका प्रधानमन्त्रीको भनाइलाई भारतले नोटिसमा लिएको समेत बताए। प्रधानमन्त्रीको हैसियतमा पहिलो पटक संसदमा सांसदहरूसँग प्रश्न उत्तरमा सहभागी भएका प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति यति बेला विवादमा तानिएको छ। गत आइतबार प्रतिनिधि सभा बैठकमा सांसदले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमा चीनको विकासको अवस्थाबारे दिएको अभिव्यक्तिलाई लिएर भारतीय विदेश मन्त्रालयले प्रतिक्रिया जनाएको छ। लिपुलेख लिम्पियाधुरा र कालापानीको विवादबारे सांसदले सोधेको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको सीमा मिचेको विवादास्पद अभिव्यक्ति दिएका थिए। उनले संसदमा भनेका थिए, तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्ला, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। प्रधानमन्त्री शाहले लिपुलेख र लिम्पियाधुराको विषयमा नेपाल सरकारले आधिकारिक रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको र त्यसको जवाब पनि आइसकेको जानकारी दिएका थिए। ब्रिटिस इन्डियाले छाड्दादेखिको समस्या अहिलेसम्म रहेकाले यसलाई इङ्ल्यान्ड सरकारसँग पनि हामीले कुरा गरेका छौँ। दुवै सरकारले आफ्नो इतिहासविद र सर्वेयरहरू राखेर टेबल टक मार्फत यसलाई कूटनीतिक तौरबाट समाधान गर्ने कुरा भएको छ, प्रधानमन्त्रीको भनाइ रहेको थियो। यो भनाइले भारतमा अहिले तहल्का पिटेको छ र तरङ्ग पैदा गरेको छ। उता भूमिहीन अव्यवस्थित बसोबासी र सुकुम्बासीको नाममा विगत 70 वर्षदेखि राजनीतिक भइरहे पनि समस्या जिउका त्युँ छ। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री रहेको सरकारले भूमिहीन तथा सुकुम्बासी समस्या समाधानका लागि मंगलबार गठन गरेको समिति 2046 को राजनीतिक परिवर्तन पछिको 20औं संयन्त्र हो। बहुदलीय पुनर्स्थापनापछि सुकुम्बासी समस्या समाधानको नाममा बन्ने सरकारका संयन्त्रहरू परिवर्तनसँगै फेरबदल हुने गरेका छन्। सुकुम्बासीको समस्या दीर्घकालीन समाधानका लागि भन्दै सुकुम्बासी बस्तीमा डोजर लगाएको 1.5 महिनापछि मन्त्री परिषदको बैठकबाट सरकारले भूमि समस्या समाधान समिति गठन गरेको छ। अध्यादेशबाट भूमि समस्या समाधान आयोग खारेज गरेको सरकारले नयाँ फेरेर गठन गरेको यो समिति नेपालको भूमि समस्या समाधानका लागि गठन भएको 20औं संयन्त्र हो। हरेक सरकार परिवर्तनसँगै आफू अनुकूल नेतृत्वलाई भूमि समस्या समाधानका लागि भन्दै परिनियुक्ति दिने प्रतिस्पर्धा पछिल्ला केही दशकमा राजनीतिक दलको पार्टी निर्णयको आधार जस्तै बनेको छ। पछिल्लो समय 1 लाखभन्दा बढी सुकुम्बासी, भूमिहीन तथा अव्यवस्थित बसोबासीको लागत सङ्कलन प्रमाणीकरण र लाल पूर्जा वितरणको तयारी गरिरहेको आयोगलाई जेनजी आन्दोलनपछिको निर्वाचन मार्फत गठन भएको शाह सरकारले अध्यादेश मार्फत खारेज गरेको थियो। मंगलबार बसेको मन्त्री परिषदको बैठकले कास्कीका बलभद्र बास्कोटाको अध्यक्षतामा 4 सदस्यीय समिति गठन गरेको छ।
उता सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री सस्मित पोखरेलले नेपाल भारत सीमा सम्बन्धी विषयमा प्रधानमन्त्री बालेन्द्र शाहले आवश्यकता परे पुनः संसदमा उपस्थित भएर जवाब दिन तयार रहेको बताएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रवक्ता पोखरेलले सरकारले सीमा, राष्ट्रिय स्वाधीनता र कूटनीतिक विषयलाई गम्भीर रूपमा लिएको बताए। उनले संसदमा उठेका प्रश्नको जवाब दिन सरकार जिम्मेवार रहेको उल्लेख गर्दै प्रधानमन्त्री स्वयं पनि आवश्यक परे थप प्रष्टीकरण दिन तयार रहेको जानकारी दिएका छन्। हाल नेपाल भारत सीमा क्षेत्रसँग सम्बन्धित विषयलाई लिएर संसद तथा राजनीतिक वृत्तमा व्यापक बहस भइराखेको छ। विपक्षी दलहरूले सरकारसँग स्पष्ट धारणा माग गरिरहेको बेला सरकारको तर्फबाट आएको यो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। प्रवक्ता पोखरेलले राष्ट्रिय हितको विषयमा सरकार पारदर्शी ढङ्गले अगाडि बढ्ने र संसदलाई सम्मान तथा नीति कार्यक्रम रहेको पनि बताएका छन्। त्यस्तै सरकारले सङ्घीय तहका बोझिलो बनेका र अनुत्पादक देखिएका विभिन्न 55वटा निकाय फेरबदल गर्ने भएको छ। सरकारी अध्ययन कार्यालयले प्रतिवेदन अनुसार अब 25वटा निकायहरू खारेज हुनेछन् र 6वटा एकीकरण हुनेछन् भने 6वटा प्रदेश सरकारलाई हस्तान्तरण हुनेछ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश भएको प्रतिवेदन अनुसार 18वटा निकायहरूको पुनर्संरचना गर्ने तयारी गरिएको छ।